नमस्कार सम्पूर्णलाई झोरले अनि स्वागत गर्दछु। यो निकै नै सुन्दर फुल गोदावरीको फुल। तपाईहरुको फुलबारीमा पनि यसरी नै ढकमक्क फुल्यो होला, कोही चाहिँ फुलेर पनि सकिसक्यो होला। मेरो कोही यसरी नै फुलेछ भने कोही गमलाको चाहिँ सुकिसकेछ। यसरी अब म चाहिँ योलाई कटिङ गरेछु। कटिङ गरेर यसलाई चाहिँ यसरी काटिसके। अहिले चाहिँ जाडोमा पनि यो अलिअलि त फुल्छ, अलिअलि त यसरी फुल्छ, तर पनि मलाई चाहिँ यो फुल चाहिएको छैन। त्यही भएर मैले यो गमला चाहिएको छ मलाई। गमलामा सिजनल फुल अहिलेको फुल रोप्ने हो, सार्ने हो। त्यही भएर यो सबै मैले जमिनमा सारेर राख्नेछु अर्को वर्षको लागि। यो गमला मलाई चाहिएको कारणले। र यो पोलिब्यागमा यसरी छ भने यो मैले यत्तिकै शीतल ठाउँमा यत्तिकै राख्छु। यो यत्तिकै राखेँ भने अर्को साल फेरि मलाई चाहिँ कटिङबाट मैले धेरै फुल बनाउने छु भने यसरी तपाईहरुले अर्को साललाई पनि मजाले साँचेर राख्न सक्नुहुन्छ। वर्षौनी हामीले किनेर पनि साध्य हुन्न। त्यही भएर मैले यो लगभग 13-14 कलरको फुल छ। मैले चाहिँ कोही पोलिब्यागमा यत्तिकै शीतल ठाउँमा राख्छु। कटिङ गरेर यसरी सबै फुलिसकेको भाग काटेर यसरी राख्छु भने यो गमलाको चाहिँ मैले सबै निकालेर जमिनमा राख्नेछु, जमिनमा रोपेर राख्नेछु भने अर्को साललाई त्यसरी राख्न सकिन्छ भन्न चाहन्छु। तपाईहरुले कसरी राख्नु भएको छ? यसरी मैले गमलाको यसरी निकालेँ, मैले यसरी निकालेँ। यसरी मैले शीतल ठाउँमा यो 5-6 वटा गमलाबाट निकालेर फुलहरू यसरी राखेँ। अब यो अर्को साललाई मैले यो मदर प्लान्ट राख्दैछु। मलाई गमला चाहिएको कारणले मैले यसरी भुइँमा शीतल ठाउँमा यसरी सारेको छु। यसरी हामीले गमलामै राख्न पनि सकिन्छ र गमला चाहिएको खण्डमा हामीले यसरी निकालेर यसरी भुइँमा शीतल ठाउँमा यसरी अर्को साललाई यसरी राख्न पनि सकिन्छ।